अस्मिता,
हजुर आमा।
मुखमा बाह्र पाथी क्रिम मात्रै दलेर हुन्छ? हँ? आफू मात्रै कसरी राम्री हुन्छु र कसरी खुसी हुन्छु मात्रै सोचेर हुन्छ? बिहे गरेको 11-11 वर्ष भयो। जसरी आफू खुसी भएको छ त्यसै गरी घर परिवार खुसी पार्न सक्नु पर्यो। के मलाई केही रहर छैन होला, इच्छा छैन होला? मेरो छोराको सन्तान हेर्न मलाई मन छैन होला? यत्रो घरमा एउटा नाति नातिना छैनन्। मान्छेको बिहे गरेको 2 वर्ष हुँदैन नाति नातिना खेलाउन पाउँछन्। मेरो भने 11 वर्षसम्म कुर्दा पनि केही अत्तो पत्तो छैन। खालि ऐना हेरेको छ, पोतो दलेको छ, त्यति हो, अरू केही काम छैन होइन?
आमा, बिहान बिहानै किन कराउनुहुन्छ? मलाई पनि छोराछोरी खेलाउन रहर छ नि, अब के गर्नु? मान्छेहरूको बिहे गरेको 15-20 वर्षपछिसम्म बच्चा हुन्छ, अहिले के हतार त? भर्खरै 11 वर्ष त लागेको छ बिहे भएको।
ए अरूको 20-25 वर्षसम्म बच्चा भएन भनेर म पनि त्यही खोजेर बस्छौँ। अरूका बुहारी डाक्टर छन्, पाइलट छन्, इन्जिनियर छन्, कि तँ त्यस्तो हुनु पर्यो? नत्र त चाहियो नि सन्तान त। कति कुर्ने मैले? 11 वर्ष भनेको थोरै र सानो कुरा होइन ल। अझ अरूसँग लगेर दाँती रहेछ मलाई। धेरै पटक भइसक्यो मैले सहेको। आज सह्यो, भोलि सह्यो, एक दिन एक दिन त खुसीको खबर सुनाउँछ कि भनेर बस्दा बस्दा 11 वर्ष बित्यो। अब म एक महिना नै कुर्न सक्दिनँ।
आमा, बिहे गरेको नारीलाई बच्चा जन्माउन कसलाई रहर हुँदैन र? तर यो रहरभित्र पनि धेरै ठुलो रहस्य लुकेर बसेको छ। तर म यो रहस्य भन्न चाहन्न अहिले।
भन्न चाहदिनस् रे? चाहनु पनि कसरी? बच्चा पायो भने ज्यान बिग्रिन्छ भनेर बाठी बाँकी, त्यो कुरा मलाई थाहा छैन र? जिउ बनाउने बाँकी लाजपछि कि नकचरी। बच्चा जन्मेपछि दुध खुवाउन पर्यो, पेट बोक्न पर्यो, दुनियाँ गर्नु पर्यो, अनि आफ्नो जिउ बिग्रिन्छ भनेर धेरै कुरा सोचिराखिछस्। तँलाई कसरी के गर्नु पर्यो फेरि मैले राम्रो विचार पुऱ्याउनु पर्ला नि। 11 वर्षसम्म चुप लाएर कानमा तेल हालेर यसरी बसेको छु, अब बस्दिनँ, थाहा होला नि। एउटै कुरो बारम्बार भनिरहन नपर्ला मैले।
त्यस्तो नभन्नुहोस् न आमा, मेरो पनि मन हो, मेरो पनि चित्त दुख्छ। मैले ज्यान बिग्रिन्छ भनेर सन्तान नपाएको होइन।
के रे चित्त दुख्छ अरे? तेरो पनि चित्त छ, मन छ। ए चित्त दुख्ने र मन दुख्ने मान्छेले अङ्गालाभरिको नाति भयो नि नातिनी भयो नि दिन सक्थिस् होला नि। तेरो उमेरमा त मैले दुईटा दुईटा बच्चा पाइसकेको थिएँ। लाज पछि कि मलाई थाहा हुँदैन यस्तो कुरा। 24 घन्टा मुखमा दलेको छ, दलेको छ, दलेको छ। कसले के भन्थ्यो मुखमा छैन के के जति भन्थ्यो त्यस्तै। जति बेला ऐना हेरेछ नक्कल पारेको छ। बच्चा पायो भने ज्यान खोले हुन्छ भनेर बाठी भयो कि। अझ पनि मन दुख्छ, चित्त दुख्छ रे, मारिदिन्छ नि थाहा पाउलिस् नि।
आमा, कुटेर पिटेर मारेर समस्याको समाधान हुन्छ भने आउनुहोस्, अहिले मारिदिनुहोस् मलाई, म मर्न तयार छु।
ए बाठी भएछ होइन? तँलाई मारेपछि म जेल जान्छु, अनि तँ चाहिँ मेरो घरमा ढलिमली गरेर आनन्दले बस होला भन्थ्योस् होइन? अनि एउटा नागो ल्यायो बस्यो मेरो सम्पत्तिमा तेरो दाइ। मार्छु तँलाई, तडपाइ तडपाइ राख्छु नि, किन मार्नु? मारेपछि त म गइहाल्छु नि मामा घरतिर, मर्छु। कुन चाहिँ नागोसँग जानु ठिक्क पर्खी होला।
होइन फुलमाया, कति बुहारीलाई के चिज गरे, छोरी र बुहारी त एउटै हो नि, त्यति के चिज नगर न।
हो, यो कुरा मलाई पनि थाहा छ, छोरी र बुहारी एउटै हो भन्ने कुरा त। तर हजुरले गर्दा यो सब भइरहेछ। यत्रो वर्ष भइसक्यो बिहे गरेको, एउटा नाति नातिना खेलाउन हजुरलाई रहर लागेको छैन?
रहर त रहेछ, हाम्रो छोरामा पनि गल्ती हुनसक्छ नि, बुहारीलाई मात्रै दोष दिनु भएन नि फुलमाया, तिहार बुझ न।
हजुरले सोध्न सक्नुहुन्थ्यो नि त आफ्नो छोरालाई। हजुरको त बिहे गरेको 2 वर्ष नहुँदै बच्चा भन भनेर रात दिन मलाई किचकिच गर्नुहुन्थ्यो त हजुरले।
होइन, त्यो त हामीलाई नाति नाति खेलाउँदा रहर छ नि, तर हाम्रो छोरा बुहारी दुइटै जाँचेर अनि मात्रै हामीले कराउनु मिल्छ कि।
हो आमा, बुवाले भनेको कुरा ठिक हो, मलाई मात्रै यस्तो गल्ती नदेखाउनु न। हजुरको छोरालाई पनि यो कुरा भन्नुहोस् त, कोबाट बच्चा नभएको कि।
यो सबै गर्नुमा हजुरको हात छ। त्यसो भएदेखि आफ्नो छोरालाई सम्झाउने र सोध्ने, मैले छोरालाई सोध्न मिल्दैन।
म छोरालाई सोधेर अनि भन्छु नि त तिमीलाई, नरिसाउ न।
छोराको 11 वर्षसम्म नाति नातिना नहुँदाखेरि कानमा तेल हालेर यसरी बस्नु भएको छ हजुर पनि। आफ्नो सन्तान नहुँदा त मलाई कति रुवाउनुहुन्थ्यो भन्ने कुरा मलाई थाहा छ। हजुरले पो यति चाँडै बिर्सिन सक्नुभयो, मैले त कहाँ बिर्सिन सकेको छु र।
अब हामीले छोराबारी दुइटै राखेर म छोरालाई सोधेर अनि यो फाइनल गरौँला, कोबाट नभएको अनि पत्ता लाग्छ नि त। फुलमाया, नरिसाउ न।
हो आमा, बुवाले ठिक भन्नुभयो, हजुरको छोराबाट बच्चा नभएको पनि हुन सक्छ नि त।
हो, बुहारीले ठिक भन्दैछिन्, राम्रोसँग सम्झायो भने त भइहाल्यो नि।
हो बुबा, मेरो पीडा आमाले कहिले पनि बुझ्नु भएन।
ए मैले हजुरको पीडा बुझ्न सकिनँ होइन, बाजीमा आएर नि हस्, अब हजुरको पीडा व्यथा सबै ससुरा बाउले बुझेला नि।
बुहारी चिन्ता नगर, भित्रभित्र त माया गर्छिन् नि है, चिन्ता नगर। ल,
हस् बुवा, कहिले पनि यो घरमा ससुरा बुवाले जस्तो सासु आमाले बुझ्या भएदेखि यति दुःख पीडा नि हुन्थेन। उनीहरूकै छोराको गल्ती छ सक्ने बेलामा भन्न पो सकेको छुइनँ त। छोरो बोल्न सक्ने होइन, मैले कसरी सासु ससुरालाई भनौँ तिमीहरूकै छोराको कमजोरी हो भनेर। जहाँ पनि जे गरे पनि छोरी मान्छेकै गल्ती हुने रहेछ।
मेरो बुढालाई के भएको छ आजभोलि? खालि बुहारीको पक्षमा बोल्नुहुन्छ, मलाई त केही कुरा बोल्नै दिनुहुन्न। पहिले मेरो बच्चा 2 वर्ष नहुँदा त मर्नै खोज्नुहुन्थ्यो बच्चा चाहियो भनेर, अहिले यिनलाई नाति नातिना चाहिँ किन चाहिँदैन? यो कुरालाई मैले जानेको छ।
किन रिसाएको बुढी?
यहाँ बस्नु परेको छैन, उतै गएर बस्नु भइगयो नि।
यति राम्रो मान्छे त्यसरी रिसायो भने सुहाउँदैन नि।
नसुन्नुहोस् मलाई।
किन आफ्नो बुढीलाई नसुन्ने कुरा आउँछ? बुहारी त सबै कुरो पछि लास्टमा मिलिहाल्छ नि हाम्रो। छोरा र बुहारी दुईजना सल्लाह गरौँला, छोराले के भन्छ त्यसपछि सबै सुल्झिहाल्छ नि त्यो बच्चा पाउने कुरा। किन टेन्सन लिनु पर्यो हामी बुढोबुढी, किन झगडा गर्नुपर्छ हामी?
हजुरलाई के थाहा त्यसका कुरा? बच्चा पायो भने जिउ बिग्रिन्छ भनेर नपाकी, हामीलाई थाहा छैन यस्तो कुरा। बच्चा पाउन सजिलो छ र कति गाह्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ नि।
बच्चा त बिस्तारै भइहाल्छ होला नि, तर जिउ बिग्रिन्छ भनेर नपाएको होइन होला।
ए बाजीका मनको कुरा त सबै थाहा हुन थालेछ त, होइन? के छ ससुरा बुहारीको के चक्कर चल्न थालेछ क्या?
राम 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 राम, के पाप बोलेको बुढी? त्यस्तो अपराध कुरा नबोल न।
ए मैले अपराध बोलेँ रे, अब ससुरा बुहारी आरती गरेर बस्नु भइगयो नि।
कस्तो राक्षस नै परेछ, कुन दिनमा यसको ऋण खाइछु र मैले यस्तोसँग भेट हुन लेखाएको छ। यो के के न्युज आएको होला? 50 वर्षको केटी 22 वर्षको केटासँग पहिलो भएर बुढो त्यसरी रोएर चाहिँ भिडियो गरेर रोइरहेछ, तै पनि फिर्ता आउँदैन भन्छ नि।
बुवा, आमा खै त?
के के न्युज आएको? आमा यसो बाहिर गइरहेछन् बाबु।
अस्मिता गइरहेको छ नि त, के भयो?
ए तिम्रो आमाले केही गाली जस्तो लाग्यो मलाई। अब बाबुले त्यहाँ गएर बुहारीलाई सम्झाउनु पर्यो।
ल हुन्छ बुवा।
कस्तो कस्तो न्युज हेरेर आउनु आउनुपर्ने। 50 वर्षको चाहिँ केटीले 22 वर्षको केटासँग बोयफ्रेन्ड बनाएर जाँदाखेरि कसरी यो अनमेल बिहा हुने भयो होला चाहिँ अचम्मै अचम्मै घटना देखिन्छ यहाँ। कस्तो समय आयो, कलियुग नै लास्टै कलियुगले छोए जस्तो लाग्यो हेर्दाखेरि त।
अस्मिता के भयो, किन रोक्नु?
के भयो? किन रोकी भन न।
तपाईँको आमा बुवालाई गएर सोध्नु न म किन रोको भनेर।
म गएको थिएँ, बुवा आमालाई सोध्न गएको थिएँ। आमा हुनुहुँदो रहेछ, बाहिर जानुभएको रहेछ। बुवालाई सोधेर आएको।
के भन्नुभयो बुवाले?
बुवाले त केही थाहा छैन मलाई भन्नुभयो।
बुढो, तपाईँ नभए बेलामा जहिले पनि तपाईँको आमाले त थारी बाजी तँबाट सन्तान भएन, म मेरो छोराको अर्को बिहे गरिदिन्छु भनेर कति टर्चर दिनुहुन्छ, म कसरी सहौँ? तपाईँ आफै भन्नु न। के मबाट मात्रै बच्चा नभएको हो? भन्नु न। हामीलाई थाहा छ त, अस्ति नै गएर डाक्टरलाई देखाउँदाखेरि तपाईँको कमजोरी भनेको छ, तपाईँबाट बच्चा नभएको भनेको छ। अनि अर्को बिहे गरिदिएपछि फेरि बच्चा हुन्छ तपाईँबाट? गाउँभरि आमाले कुरा काटेर बाहिर निस्किन नसक्ने बनाउनु भएको छ। यो कुरा हजुरले आफै आमा बुवालाई भन्नुहुन्छ कि म भनौँ? अब धेरै सहेर भन्नु सक्दिनँ म। जहिले बाजीको नाम, जहिले बाजीको नाम। मलाई चाहिँ के बिहे गरेर 10-11 वर्ष भइसक्यो, मलाई चाहिँ छोराछोरी काखमा खेलाउने रहर छैन। मेरो गल्ती हो।
अस्मिता, तिमी धेरै नरौ। अब आमालाई म सबै कुरा भन्छु। तिमीबाट नभएको होइन, मेरो गल्ती हो, मबाट भइरहेको छैन। यो कुरा मेरो बाबाआमालाई थाहा पुग्यो।
यो कुरा हजुरले आमालाई सुनाए पनि आमाले विश्वास गर्नु हुँदैन। मेरो छोराको कमी कमजोरी होइन, यही बुहारीको छ भनेर मलाई भन्नुहुन्छ। जहिले पनि बाजीको नाम आउँछ मेरो।
त्यस्तो होइन अस्मिता, म मेरो बुवा आमालाई राम्रोसँग सम्झाउँछु। अब धेरै नरौ,
नरौ भनेर के गर्नु, त्यस्तो चित्त दुखेछ, कति रुन मन लाग्छ, मलाई मात्रै थाहा छ नि।
नरौ, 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 नरौ।
गाउँभरि पनि बाजीको नामले चिनिएकी छु म, अस्मिताको नामले होइन।
अब यो समस्याको समाधान चाँडै हुनेछ। तिमी ढुक्क हौ। त्यसको लागि मैले जे गर्नुपर्छ म गर्न तयार छु। अस्मिता, आजबाट तिमी स्वतन्त्र छौ, धेरै नरौ। आमा आएपछि म यो कुरा सबै सम्झाउँछु। तिम्रो खुसी नै मेरो खुसी हो, तिमी चिन्ता नगर।
बुढो, तपाईँ गएर यो सबै कुरा आमालाई भनेपछि मेरो छोरालाई भएको नभएको कुरा लगाइस् भनेर मलाई आएर पिट्नुहुन्छ बुढो।
पिट्नुहुन्न, तिमी चिन्ता नगर। जे गर्नुपर्छ म गर्छु, तिमी ढुक्क हौ। हस्
आमा आएपछि हजुर पनि आउनु न, फेरि मार्नुहुन्छ।
हस् हस्, नरौ है।
बुढा भने यस्तो बुझ्ने हुनुहुन्छ, आमा भने त्यस्तो राक्षस नै हुन्छ, पुरै केही नबुझ्ने। म त सासूको जात जनाइहाल्छ नि।
गएर आएको होइन, जान चाहिँ लाग्यो, बजारतिर जान लाग्यो।
केही काम थियो र बजार जाने?
यसो किनमेल।
फुलमाया दिदी, तपाईँहरूको आफन्तले कति कुरा काटेका, टोलभरि मुख देखाइ साध्य छैन।
अनिता, टोलभरि मुख देखाइसक्नु छैन रे? मैले कसलाई के गरेको छु र?
हजुरले त के गर्नु, जे गर्नु त हजुरका छोरा बुहारीले पो गरेछन् त। गाउँभरि मुख देखाइ साध्य छैन, हजुरको छोरा बुहारी बाँझी रे नि त।
हो अनिता, त्यो त मलाई पनि थाहा छ। थाहा भएर पनि थाहा नभएको जसरी हिँड्न बाध्य छु। अब यत्रो वर्ष भइसक्यो बिहे गरेको, एउटा नाति नातिना छैन। रहर नभएको त मलाई पनि कहाँ हो र? नाति नातिना खेलाउन कति इच्छा थियो।
हजुरले पनि आफ्नो इच्छा चाहना किन मार्नु पर्यो? हजुरको पनि 2-3 भाइ छोरा होइन, जम्मा त्यही एउटा छोरा हो। खुरुक्क लाएर अर्को बिहे गर्दै भइहाल्यो नि। यस्ता बाँझीलाई किन कुरेर बस्नु पर्यो?
अनिता, छोराको दोस्रो बिहे गर्न भन्न जस्तो सजिलो कहाँ हुन्छ र? गाउँ टोल समाज सबैको मन बुझाउन सकिँदैन नि। घरमा त्यत्रो बुहारी हुँदाहुँदै अर्को बुहारी भित्राउन कहाँ सकिन्छ र? यो समाजले कहाँ दिन्छ र? उसका पनि त माइती छन्, आफन्त छन्, दाजुभाइ छन्। सजिलो कहाँ छ र मलाई? नाति नातिना खेलाउन रहर भई भइकन पनि त्यही बाजेको मुखमा टल्ल हेरेर बस्नुभन्दा दोस्रो कुनै पनि छैन। के गर्ने म आफैलाई थाहा छैन। त्यो पनि अब सोच्दै जाउँ के हुन्छ। अब कुरा काट्ने समाजले त काटिरहन्छ, उसै त कुरा काट्थे, अहिले त ठाउँै पाएका छन्। हुन पनि हो, बिहे गरेको 11 वर्ष भइसक्यो। यो असारबाट त 11 पुरा भएर 12 वर्ष लाग्यो छोराको बिहा गरेको। न त एउटा बच्चा जन्मिन्छ, न त बुहारी नै सिरिसो बाँकी छ। जति बेरै ऐना हेरेको छ, मुखभरि 12 पाथी क्रिम दलेर बस्छ।
ल ल फुलमाया दिदी, बेलैमा सोध्नुहोस्, पछि पछुताउनु बाहेक केही पनि हुँदैन नि फेरि। गरौँ पेटी चाहिन्छ भने म मिलाइदिन्छु।
हुन्छ अनिता, पर्यो भने म भन्छु नि है। अहिले जान्छु है, मलाई पनि ढिला भएको छ।
यो बुढीलाई कसरी उचाल्नु पर्छ नि मलाई थाहा छ। अनिता हो अनिता।
ओहो अस्मिता, कता तिम्रो?
यसो डुलाउँ भनेर हिँडेको। अनि के छ विकास तिम्रो खबर?
मेरो त एकदम तिम्रो नि।
मेरो पनि ठिकै छ।
म पनि तलतिर जान लाग्यो नि। यसो फुर्सद भए हिँड नि त, सँगै जाउँ, यसो बसेर चिया सिया खाउँ, यसो दुःख सुख कुरा गरौँ। के भयो त, ल हिँड न त।
जाने र विकास नजाऊ होला, भरे पनि जाँदा हुँदैन, आजले हतारमै छ,
जाउँ न जाउँ, हिँड के बल्ल बल्ल आज भेट भएको छ, एकछिन बसेर यसो चिसो चिसो खाउँ, गफसफ गरौँ। के भयो त तिमी त्यत्तिकै लजाइहाल्छौ अनि? हिँड, कहिले नभेटाए जस्तो कस्तो लजाएको के?
कसैले फेरि देख्ने हो भने के गर्ने र?
त्यस्तो कुरा पनि सोचेर हुन्छ त? स्कुल सँगै उ बेलादेखि पढेको सँगै साथी लजाएर बस्यो, बल्ल बल्ल आज फुर्सद मिलेको छ, हिँड, लाज नमान।
ल त
साउनी के छ? चिसो तातो के छ?
चिसो छ
बसौँ, चिसो खाउँ, एकछिन गफ गरौँ है त। ल बस अस्मिता बस। के
गर्ने,
साह्रै गाह्रो अहिले त घामले पनि लास्टै के गर्ने त्यस्तै हो हेर।
अब के खाने, के मगाउँ न?
चिसो तिमीले के खाने भन न।
म चिया चाहिँ नखाने, चिसो खाने।
ए ल रेडबुल खाऊ त, रेडबुल खा, म पनि रेडबुल खान्छु।
हेर्नु
के गर्ने त, अनि बल्ल बल्ल भेट भएको छ, अब के गर्ने।
हुन्छ, मगाउँ न।
ए साउनी दुईवटा रेडबुल दिनु न।
हस्।
ल यार खोल्यो।
पर्दैन, एकछिन खाउँ नि।
गाउँको कस्तो लाग्नु हे म पनि है ठुलो कुरा कोही पऱ्यो कि भनेर त्यही पनि परिदिन्छ। ल
भाग्यमानीलाई पो के के पर्छ त, हामी अभागीलाई त के नै पर्छ र विकास?
आफूले आफूलाई के यस्तो अभागी भन्न चाहन्छौ तिमी? म पो बरु अभागी छु। तिमीले त मन परेको मान्छे त पाइहाल्यौ। हेर मेरो त घर व्यवहार पनि बिग्रिएको छ, तिमीलाई थाहा छँदैछ। त्यहाँमाथि घरमा एउटा छोरो त्यत्तिकै बसिरहेको छ, तिम्रो जस्तो त छैन नि। मैले त सोचेको पनि के पनि भएको छैन, हो कि थाहा छ नि तिमीलाई?
लाभा कहाँ अभागी भनेको? आफूले आफूलाई कहिले पनि अभागी ठान्नु हुँदैन। अभागी त म हो। तिमीलाई त बुढीले छोडेर गए पनि बुढीको चिनो घरमा एउटा छोरा छ नि। मेरो त बिहे गरेको 11 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान भएको छैन। सासूले गाउँ छर छिमेकले बाँझीको नाम भनेर मात्रै चिन्छन्। सबैजनाले थारी बाँझी भन्दाखेरि कति पीडा भएको छ मलाई, तिमीले बुझेको छौ?
बुझ्न त मैले किन नबुझ्नु, हामी त्यहाँलाई सँगै पढेको हो नि, थाहा छ नि तिमीलाई। अब के गर्नु, मैले मन पराएको पनि अब त्यत्रो मन पराउँदा पराउँदा तिमी अर्कैसँग गयौ, तिमीलाई थाहा छँदै थियो, के गर्छौ त?
थाहा थियो रे?
थिएन त?
तिमीले कहिले भन्यौ अस्मिता तिमीलाई म मन पराउँछु भनेर? कहिले भनेनौ। तिमीले भित्रभित्र मन पराएको त मलाई कसरी थाहा हुन्छ? तिम्रो मनको कुरा जान्ने के म वैज्ञानिक हो र?
त्यत्रो पछि लाग्यो, त्यत्रो सँगसँगै हिँडे त हिँड्दा के को लागि हिँडेँ त म, तिमीलाई थाहा थिएन?
साथीको नाताले हिँड्यो होला भन्ने भयो नि त मलाई।
अँ साथीको नाता भयो त्यसरी घर घर छोडी छोडी जतिखेर तिम्रो घरमा मात्रै आएर बस्थ्यो होला नि त, अलिकति बुझ्न पर्दैन थियो?
त्यही भएर मनको कुरा बेलैमा भन्नुपर्छ। कोइली मारी पछुतो कि के भने जस्तै भयो। मैले उता बिहा गरेँ, न मेरो सन्तान भयो। तिमीले मलाई त्यत्रो मन पराएको थियौ, सायद पापले होला मेरो सन्तान पनि नभएको।
त्यसो नभन अस्मिता, के गर्नु, मेरो पनि घर व्यवहार बिग्रिहाल्यो, अझ पनि केही बिग्रिएको छैन। तिम्रो छोरा छोरी कोही नभएको, मेरो पनि घर हेर्ने कोही नभएको।
भन्न खोजेको चाहिँ के हो नि यस्तो फेरि?
यति साह्रो मन खोलेर भन्दा पनि तिमीले कुरो बुझ्न नखोजे हो कि बुझेर पनि बुझ पचाएको हो कि तिमीले? मेरो आँखामा हेर त, मलाई कति टेन्सन छ, कति के छ, रात दिन तिम्रै यादमा तडपिरहेको छु आजभोलि पनि।
भनेपछि तिमीले मसँग बिहा गर्ने कुरो गरेको?
तिम्रो खुसी नै मेरो खुसी हो अस्मिता। अझै पनि तिमी चाहन्छौ भने म तिमीलाई स्वीकार्न तयार छु। कुरो बुझ न तिमीले।
विकास, के भन्न छौ तिमी? होसमा त छौ?
हो अस्मिता, म होसमै छु। पहिला पो मैले मनको कुरा भन्न सकेको थिइनँ, अहिले त मनको कुरा सबै भनिसकेको छु। तिम्रो खुसी नै मेरो खुसी हो, पछि फेरि पछुताउनु नपरोस्।
विकास, अहिले मलाई हतार छ, यी कुरा पछि सोचौँला।
भेट गर्नु नखाइ गएर एकछिन गफ गर्नु।
बुढा, हाम्रो देउरानीको छोराको पनि घर व्यवहार बिग्रेर बसेको छ। त्यो पल्लो गाउँको अस्मिता पनि बच्चा नपाएर बसेको छ। बुढा, बिहे गरिदिउँ कि?
ठिकै भन्यो बुढी, अस्मिता मान्छिन् त।
म मनाउँछु नि बुढा, हजुरलाई के टेन्सन?
जिन्दगीमा मेरो बुढीले राम्रै काम गर्न लागेछिन्।
ए, अहिलेसम्म मैले नराम्रै काम गरिराखेको रहेछु,
हेत्तेरी बुढी नरिसाउ न, मैले त्यसो भन्नु खोजेको होइन।
नत्र भने के भन्न खोज्नु भएको तपाईँले?
के भन्नु खोज्नु नि बुढी, विकास आमालाई गएर एकचोटि भनिदेऊ न।
ल ल बुढा, म अब विकासको आमालाई भन्न जान लागेँ, भनिदिन्छु नि त।
छोराको के के हो के के हो, हताभङ्ग पारेर हिँड्छ।
ए दिदी आइपुग्नु भएछ त।
बहिनी, म आइपुगेँ नि त।
बस्नु।
हजुर।
कति के कामले आउनुभयो दिदी?
देउरानी, तिम्रै छोराको बारेमा कुरा गर्न आएको।
के कुरा थियो जेठानी दिदी?
कुरा त केही थिएन बहिनी, त्यो पल्लो गाउँको अस्मिताको नि बच्चा थिएन, त्यही केटी चाहिँ हाम्रो छोरालाई बिहे गर्ने हो कि?
दिदी के भन्नुभएको हजुरले? त्यो अस्मिताको त घरमा बुढो छ, सास ससुरा छन्, कहाँ मेरो छोरासँग बेगर भन्न सक्छु म? यस्तो कुरा नगर्नुहोस्। जे छ मेरो छोरो ठिक छ। पहिलाको घरबार त बिग्रियो बिग्रियो, मेरो छोरो तनावमा छ पहिला घरबार बिग्रेर। अब पनि म छोरालाई तनावमा देख्न सक्दिनँ। त्यो अस्मिता फेरि कहाँ मान्छे र मेरो छोरासँग बिहे गर्ने? पहिला मेरो छोराले कति मन पराएको थियो अरे।
अहिले त झन् मेरो छोराको घरमा बिग्रिएको छ, कहाँ आउँछ र मेरो छोरासँग? यो हुन सक्दैन दिदी, यो कुरा लिएर हजुर नआउनुहोस्।
पहिला त जे हुनुभयो त्यो केटी मिलाउने जिम्मा मेरो भयो।
ओहो, के हुँदैछ देउरानी जेठानीको गन्थन मन्थन? कुन केटी मिलाउने जिम्मा हो यो?
अनिता दिदी भन्नुहुन्छ त्यो पल्ला गाउँकी अस्मिता छ नि, अब त मेरो छोरालाई बिहे गर भन्नुहुन्छ। कसरी भनौँ म त्यो केटी बिहे गर्छु भनेर?
गरिदिनुहोस् दिदी, गरिदिनुहोस्। उसको नि बच्चा नभएर कस्तो टेन्सन भइरहेछ। हजुरको छोरालाई एकदम राम्रो जोडी सुहाउँछ, गरिदिनुहोस्।
उसो घरमा बुढो छ अनिता, के भन्छौ तिमी पनि?
बुढो त छ नि, बुढो भएर के गर्नु त, उसको नि बच्चा नभएर एकदम तनाव छ बिचरा। अस्मितालाई कति पीडा छ नि दिदी, बिहे गरेको 11-12 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा भएको छैन।
के गर्नु त बहिनी, अब उसको बच्चा भएन भनेर मेरो छोरासँग बिहे गर्न मिलेन त।
मिल्छ दिदी, मिल्छ, बिहे गरिदिनुहोस्, केही हुन्न।
त्यही त अनिता, मैले पनि बिहे गरिदिउँ भन्दा देउरानी मान्दिनन्।
दिदी किन नमान्नु भएको? दिदीले पनि त भन्नुभएको छ त बिहे गरिदिउँ भनेर।
अनिता, मैले मात्रै मानेर हुँदैन नि, विकास पनि मान्नु पर्यो, अस्मिता पनि मान्नु पर्यो।
किन नमान्नु दिदी? हजुरको छोरो विकास र अस्मितामा बाटोमा लट्ठाएर हिँडेका मेरो यही आँखाले देखेको।
अनिता, एउटै गाउँठाउँको मान्छे, सँगै हिँड्दैमा सँगै बस्दैमा मन परापर गरेर बिहे गर्ने कुरा हुन्छ र?
अनिताले देखाएर देउरानी के अरे केटाकेटी मन्जुर भयो भने त बिहे गर्दा नि के पो हुन्छ र?
दिदी, अनिताले देखेको कुरा साँचो नहुन पनि त सक्छ नि, एउटै गाउँको मान्छे सँगै हिँडिहाल्छन् नि हिँड्न त।
आमा, भाँडा माझ्न जानु भएको?
ए नानी, भाँडा पो आयो त।
आमा गर्छ,
बिमारी भएर
म भाँडा माझ्छु नि आमा।
होइन नानी, सकियो अब, हिँड उतै कोठातिर बसौँ।
हुन्छ नि ल।
हिँड न एकछिन बसौँ। नानी, के काम थियो, कति कामले आयो?
काम त खासै होइन, अहिले विकास खै त अनि?
नानी, विकासको के कुरा गरौँ, एकछिन घरमा बस्ने होइन। जब बुहारीले घर छोडेर हिँडी टेन्सनै टेन्सनमा कहाँ जान्छ के गर्छ अत्तो पत्तो छैन। हेर्नु, यी चुरा छ त्यस्तो, बुहारीका लुगा त्यस्तो छरिबट्टी छ, कोठामा बस्न नसकेर हिँडे हिँडे गरे त होला नि, आउँदै आउँदैन। कसरी सँगाल्नु मैले? एउटा नाति छ, त्यो नातिलाई देखेपछि त झन् त्यसको मुटु नै फुटेर आउँछ क्यारे। छोरो बाटो त एकछिन बस्नै चाहँदैन। कसरी सम्झाउने नानी मैले त्यसलाई?
आमा, तपाईँले अब केही पिर नलिनु, विकासलाई सम्झाउने मेरो काम भयो। अस्ति विकासलाई बाटोमा एकछिन भेटेर हामी दुईजनाले चिसो खाँदै कुरा पनि गरेका थियौँ। विकासले मलाई सानैदेखि मन पराउँदो रहेछ, स्कुल पढ्दा पनि भन्न सकेन। आमा, तपाईँले अब केही पिर लिनु पर्दैन, विकासलाई सम्झाउने मेरो जिम्मा भयो। यहाँभन्दा अघि जति चिन्ता लिनुभयो लिनुभयो, अब छोडिदिनुहोस्।
कस्तो कुरा गरेको नानी, आफूले जन्म दिएको छोराको पिर लाग्दैन त? घरबार बिग्रेर यस्तो लथालिङ्ग छ, पिर त लागिहाल्छ नि।
आमा, धेरै पिर नलिनुहोस्, विकासलाई सम्हाल्ने मेरो जिम्मा भयो अबदेखि। म विकासलाई धेरै मन पराउँछु।
नानी, तिमी यो के भन्दैछौ? तिम्रो बिहे भइसकेको छ, घरमा सासू ससुरा तिम्रो श्रीमान छन्, विकासलाई कसरी साथ दिन्छौ तिमीले?
घरमा बुढा सासू ससुरा जो जो भयो नि अब मलाई मतलब छैन। त्यही बुढाबाट सन्तान नभएपछि म सन्तानको लागि हजुरको छोरासँग बिहे गर्न चाहन्छु आमा।
नानी, तिमी के भन्दैछौ? के तिम्रो दिमाग त ठिक ठाउँमा छ?
आमा, दिमाग ठिक ठाउँमा छ, म ठिक भन्दैछु। अहिले मबाट सन्तान नभएको भए मेरो बुढाले झ्याइँ झ्याइँ बाजा बजाएर दुईटी स्वास्नी घरमा राख्नुहुन्थ्यो भनेदेखि मेरो बुढाबाट बच्चा भएको छैन। त्यसैले म दुईटा बुढा एकै ठाउँमा मिलाएर राख्छु र म बिहे गर्छु विकाससँग।
नानी, यो नआउने कुरा तिमी नगर। मेरो एउटा छोरो, त्यो पनि बिहे गरेर तिमी आफ्नो घरमा लाने कुरा गर्दैछौ, कसरी मिलाएर राख्न सक्छौ?
आमा, एउटा केटा मान्छेले दुईटा श्रीमती मिलाएर राख्न सक्छ भने म एउटी केटीले दुईटा बुढा जसरी पनि म मिलाएर राख्न सक्छु। केटा मान्छेले चाहिँ जे पनि गर्दा हुन्छ भने केटी मान्छेले चाहिँ गर्नुहुन्न। जेठो कान्छो दुइटै बुढालाई मिलाएर राख्छु, बराबरी माया दिन्छु आमा। तपाईँको छोरा होइन, छोरालाई छोरी बनाएर बिहे गरेर अन्माएर मेरो घरमा पठाउनुहोस्। मेरो उहाँको सासू र हजुरलाई बराबरी माया गर्छु म, र दुईटा बुढा मिलाएर पनि राख्छु।
नानी, एक हिसाबले सोद्धा तिमीले भनेको कुरो नि ठिक हो, तर मेरो विकासले मान्ला र यो कुरो? यो समाजले तिम्रो बिहे विकाससँग हुन देलान् र?
आमा, समाजको केही कुरा नगर्नु। समाजले त अलिकति धेरै लाएको खाएको पनि देख्न सक्दैन। समाजको लागि बिहा गर्ने होइन, आफ्नो जिन्दगीको लागि, आफ्नो खुसीको लागि बिहा गर्ने हो। एउटा साहसी महिला बनेर दुईटा बुढा बिहा गरेर एकै ठाउँमा राख्न सक्ने क्षमता मेरो छ आमा। तपाईँ चिन्ता नगर्नु। विकासले पनि जसरी पनि मान्छ र म मनाएरै छोड्छु।
खै नानी, अब मैले के भन्नु र? मेरो छोरो पनि घर बिग्रेर तनावै तनावमा हिँडेको छ। मेरो छोरोले मान्यो भने म यसमा राजी छु। म तिमीलाई एउटा बुहारीको रूपमा स्वीकार्न चाहन्छु।
आमा, आज मेरो सासु आमा नभएर मेरो आफ्नै जन्म दिने आमा जस्तै लाग्यो। फेरि आफ्नै आमाले पनि यति गर्न सक्दैन थिइन् होला। तपाईँले एउटा छोरालाई बिहा गरेर अर्को केटी कहाँ पठाउँदै हुनुहुन्छ आमा।
तर अस्मिता, एउटा कुरा चाहिँ बाचा गर।
के कुरा आमा?
यदि मैले मेरो छोरोलाई बिहे गरेर तिम्रो घर पठाउँदाखेरि मेरो छोरोले कहिल्यै दुःख नपाओस्, मेरो छोरोको आँखामा आँसु मैले कहिल्यै देख्नु नपरोस्, खुसी साथ मेरो छोरो राख्न सक्छौ?
म सक्छु आमा। मेरो दुईटा बुढालाई मेरो दुईटा आँखाको नानी जस्तै गरेर राख्छु। यो आँखामा धुलो पऱ्यो भने त्यत्तिकै दुख्छ र यो आँखामा धुलो पऱ्यो भने त्यत्तिकै दुख्छ। दुईटा बुढालाई मिलाएर राख्ने जिम्मा मेरो भयो। अनि यता विकासको छोरा चाहिँ हजुरले दिनुहुन्छ कि दिनुहुन्न आमा?
त्यो त दिन्न नानी। मैले छोरो पनि अन्माएर पठाएपछि मेरो बाँच्ने सहारा नै त्यही नाति हो। त्यसैले छोरो अन्माएर पठाउँछु, नाति चाहिँ दिन्न। त्यसमा तिमी मन्जुर छेउ?
म मन्जुर छु आमा, तर यो कुरा बुवालाई पनि भन्नु होला। अहिले बुबा कता जानुभएको छ?
बुवा बाहिर जानु भएको छ, यदि बिहेभन्दा अगाडि आउनु भएछ भने भनौला, आउनु भएन छ भने छोरालाई मै अन्माएर पठाउँला।
हस् आमा, कस्तो खुसी लाग्यो मलाई आज।
पिर नमान।
ल आमा, हजुरको छोरा विकासलाई लिएर मन्दिरमा आउनुहोस्। म पनि बेहुली बनेर मन्दिरमा आउँछु र हजुरको हातबाट चार गेडा अक्षता रातो लाएर मलाई अनुहार पठाउनुहोस् है आमा।
हस् नानी, सबै कुरा विकासलाई भनौँ। म मेरो छोरो त्यहाँ लिएर आउँछु र तिम्रो हातमा दिएर फर्किनेछु।
ल आमा, म घर छोडेर हिँडेको पनि धेरै बेर भइसक्यो। अहिले म गएँ, सबै कुरा म विकासलाई खबर गर्छु है।
हस्, हुन्छ।
आमा।
एउटा भएको छोरो पनि बुहारीले लाने भयो। अब त्यही एउटा नाति छ, त्यसैको सहारामा बस्नु पर्यो। कस्तो अभागी कर्म रहेछ मेरो।